नमस्कार, यहाँलाई स्वागत छ। यतिखेर हामी मोरङको पत्री शनिश्चरे नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइन क्षेत्र, जसलाई होल्डिङ एरिया भनेर भनिएको थियो, आजबाट यसलाई क्वारेन्टाइन क्षेत्र बनाइएको छ। सो क्षेत्रबाटै यहाँहरू माझमा कार्यक्रम लिएर आएका छौँ र लकडाउन 2 महिनाभन्दा बढी भइसकेको अवस्थामा पत्री शनिश्चरे नगरपालिकाको अवस्था के छ, लकडाउनका प्रभावहरू के कस्ता छन्, राहत वितरणको कार्यक्रमहरू कसरी भइरहेको छ, कसरी सम्पन्न भयो लगायत भारत र नेपालका पनि विभिन्न पालिकाहरू, विभिन्न जिल्लाहरूबाट पत्री शनिश्चरे नगरपालिका आउने नगरवासीहरूलाई कसरी व्यवस्थापन गरिँदैछ, क्वारेन्टाइनमा उनीहरूलाई कसरी राखिँदैछ, यी सबै विषय समेटेर गरिएको कुराकानी पत्री शनिश्चरे नगरपालिका प्रमुख दिलिप कुमार राईसँगको कुराकानी अबको क्रममा यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ। जस्तै आज 61औं दिन आइपुग्दाखेरि नै लकडाउनको नगरको अवस्था के छ, प्रभाव कस्तो परेको छ लकडाउनले समग्रमा भन्ने?
अब यो नगरपालिकामा चाहिँ यसको प्रभाव कस्तो छ भन्ने सन्दर्भमा त सबै यहाँहरूले पनि अध्ययन गरिराख्नुहुन्छ, नजिकबाट हेरिराख्नुभएको छ। खास गरेर हामीहरूले हाम्रो देशमा चाहिँ चैत्र महिनाको 11 गतेबाट सुरु भएको लकडाउन यहाँले नै भन्नुभयो 2 महिना क्रस गरिसकेको छ। यो सन्दर्भलाई लिएर भन्नुपर्दा चाहिँ हाम्रो नगरपालिकामा चाहिँ सुरुवाती चरणदेखि आजको मितिसम्मलाई हेर्दाखेरि चाहिँ हामीहरूले खास गरेर सबभन्दा पहिला त हामीहरूले भारतदेखि बाहेकको तेस्रो मुलुकबाट आएको हाम्रो नगरवासीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर हामीहरू लाग्यौँ। त्यसरी लाग्दाखेरि चाहिँ करिब 30 जना मान्छेहरू चाहिँ अन्य देशबाट हाम्रो नगरपालिकाको नगरवासीहरू आउनुभयो। त्यसमध्येको 10 जना मान्छेहरूलाई हामीले प्रदेश सरकारले तय गरेको टाढीको क्वारेन्टाइनमा राख्यौँ र बाँकी 20 जनालाई चाहिँ होम क्वारेन्टाइनमा राख्यौँ। उहाँहरूको सन्दर्भमा चाहिँ अब यो कोरोना भाइरसको सङ्क्रमित अवस्थाको समय अवधि पुरा भइसकेपछि हामीहरूले उहाँहरूलाई चाहिँ आवश्यक प्रकारको परीक्षण गर्दाखेरि उहाँहरू सबैजना नेगेटिभ देखिनुभयो। करिब 32 जना मान्छेहरू चाहिँ भारतबाट चाहिँ आएको हाम्रो नगरपालिकामा सोही समयमा उहाँहरूको पनि आवश्यक प्रकारको हामीहरूले परीक्षण गऱ्यौँ। स्वास्थ्य परीक्षण गर्दाखेरि उहाँहरूको पनि नेगेटिभ देखिएको छ। यो एउटा अत्यन्त यो नगरपालिकाको निम्ति सुखद कुरा हो। दोस्रो कुरा चाहिँ हामीले त्योभन्दा पछाडि लगत्तै चाहिँ अब विभिन्न मान्छेहरूले चाहिँ खास गरेर निम्न वर्गका समुदाय, घर परिवार अनि त्यहाँदेखि यो श्रमिक समुदायले चाहिँ हामीलाई राहतको व्यवस्थापन गर्नुपर्छ नगरपालिकाले भनेर हामीले राहतको व्यवस्थापन गर्न लाग्यौँ। राहतको व्यवस्थापन गर्दाखेरि चाहिँ करिब 12,000 घर परिवारलाई चाहिँ हामीले राहत उपलब्ध गराइसकेको छौँ। र अब राहत चाहिँ दिन प्रतिदिन माग्ने अवस्था र दिनुपर्ने अवस्था चाहिँ सिर्जना हुँदै गयो। त्यस पछाडि चाहिँ हामीले आन्तरिक रूपमा यहाँका पार्टी प्रतिनिधि, यहाँको चाहिँ हामी प्रतिनिधिहरू अनि प्रहरी प्रशासन लगायतका साथीहरू बसेर छलफल गऱ्यौँ, उद्योगी व्यवसायीसँग बसेर छलफल गरेर साझा सहमतिको आधारमा हामीहरूले चाहिँ हाम्रो नगरपालिकाभित्रको जो योजनाहरू जति छन्, नगरपालिकाको योजना र स्थानीय समुदायको योजनाहरूलाई चाहिँ सामाजिक दूरी कायम गरेर यो सतर्कता अपनाउने गरी त्यो उद्देश्य, त्यो तरिकाले हामीले आन्तरिक कामहरू खुल्ला गऱ्यौँ। त्यो खुल्ला गर्दाखेरि चाहिँ हजुर
जस्तै मेयर साहबलाई मैले अलिकति रोकेँ यहाँनिर, राहत वितरण चाहिँ एकदम अगाडि गरियो, अहिले यत्रो लामो लकडाउन बढिरहेछ, अहिले चाहिँ
मैले त्यही कुरालाई जोड्न खोजिरहेको छु। हामीले आन्तरिक कामहरू खुल्ला गरिसकेपछि चाहिँ राहतको माग चाहिँ अहिले न्यून छ, घटेर गएको छ। सामान्य केही सङ्ख्यामा मात्र अहिले राहत पाउनुपर्छ भन्ने मान्छेहरू उठिरहे, आवाजहरू आइरहेछन्, उहाँहरूको माग छ। तर ती मान्छेहरू काममा गएको कारणले गर्दा दैनिक रोजगारी उहाँहरूलाई उपलब्ध भएको कारणले गर्दाखेरि चाहिँ त्यो माग चाहिँ अहिले घटेर गएको छ हामी कहाँ चाहिँ। तर यो होइन कि नगरपालिकामा भोलि त्यस्तो प्रकारको स्थिति सिर्जना भएर नगरवासीहरूलाई खाना कै व्यवस्था हुन छोड्यो, त्यो अभाव खड्कियो भनेदेखि चाहिँ नगरपालिकाले फेरि पनि राहतको व्यवस्था गर्ने हामी त्यसको निम्ति तयारी अवस्थामा रहेको छौँ।
जस्तै मेयर साहब अहिले वर्तमान समस्या के देखिन्छ भने भारतले लगभग लगभग लकडाउनलाई खुकुलो बनाइसकेको अवस्था छ। अब जति पनि भारतमा गएर बसेका नगरवासीहरू त फर्किने क्रममा छन्, त्यसको व्यवस्थापन कसरी हुन्छ?
अब यो चाहिँ हाम्रो बुझाइमा चाहिँ कस्तो थियो भनेर भन्नुहुन्छ भने भारत र नेपाल बिचको सिमाना चाहिँ यो लामो समयसम्म सिलको रूपमा रहन्छ, यो प्रतिबन्धित अवस्थामा रहन्छ भन्ने हाम्रो बुझाइ थियो। तर पछिल्लो समयमा भारत सरकारको तर्फबाट यो सीमा खोक्लो गर्ने अथवा लकडाउनलाई खोक्लो गरेर लाने जुन उसले व्यवस्था गर्यो, व्यवस्था गरे मुताबिक चाहिँ सीमादेखि दूरदृष्टिमा रहेका हाम्रा नगरवासीहरू पनि जाने सीमासम्ममा आइपुगे। सीमासम्म आइसकेपछि नेपाल सरकारले चाहिँ बाध्य भएर जाने सीमामा रहेको सम्पूर्ण नेपालीहरूलाई नेपालमा प्रवेश गराउने भन्ने योजना बनाएर सम्भवतः भोलिको मितिमा चाहिँ सीमाहरू खुल्ला हुने सम्भावना छ। भोलिको मिति एक दिन हुनसक्छ या 2 दिन हुनसक्छ। त्यतिखेर चाहिँ धेरै मान्छेहरू चाहिँ प्रवेश गर्ने अवस्थामा रहेको छ। त्यो प्रवेश गर्ने अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो हाम्रो नगरपालिकाको वार्ड नम्बर 1 मा रहेको पत्री बहुमुखी क्याम्पसलाई चाहिँ हामीले होल्डिङ एरिया भनेर हामीले घोषणा गऱ्यौँ, त्यो निर्णय गऱ्यौँ। तर सम्भावनाको हिसाबले के देखिएन भन्नुहुन्छ भने अब एउटा पालिकामा कति मान्छे आउने त? हाम्रो होल्डिङ एरिया भनेको अर्थ के थियो भनेर भन्नुहुन्छ भने आएका मान्छेलाई तत्काल व्यवस्थापन गर्ने र क्वारेन्टाइनमा सरकारले, प्रदेश सरकारले क्वारेन्टाइन व्यवस्था गरेको ठाउँमा हामीले पुर्याउने उद्देश्य थियो हाम्रो।
तर प्रदेश सरकारले गोठगाउँमा निर्माण गरेको चाहिँ त्यो क्वारेन्टाइनको चाहिँ 135 बेडको भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसले थाम्ने अवस्था भएन। त्यसले गर्दाखेरि हिजो मात्र हामीले तय गरेको यो होल्डिङ एरियालाई चाहिँ आजबाट चाहिँ हामी क्वारेन्टाइनमा परिणत गर्दैछौँ। र हामीले हिजोको मितिमा चाहिँ 15-20वटा बेडहरू चाहिँ तयार गरेको थियौँ, तर तत्कालीन अवस्थालाई हेर्दाखेरि चाहिँ अध्ययन गर्दाखेरि चाहिँ हामीले कम्तीमा पनि 100 बेड बराबरको चाहिँ यो चाहिँ क्वारेन्टाइनको रूपमा विकास गरेर लाने हामी त्यसको तयारीमा जुटेका छौँ।
जस्तै मेयर साहब, अनि जोडिएको पालिकामा पनि सङ्क्रमण देखिरहेको अवस्थामा नगरमा चुनौती कतिको बढेको छ?
अब यो चुनौतीको सन्दर्भमा कस्तो छ भन्नुहुन्छ भने मान्छेले हामीहरूले जाने यो लकडाउनलाई मर्यादित तरिकाले पालना गर्यो भनेदेखि यो चुनौती न्यून भएर जान्छ, हामीले जित्न सक्छौँ। तर अमर्यादित तरिकाले हाम्रो जाने हिँडडुल उठ बस आवत जावत आदि क्रियाकलाप चाहिँ हामीले स्वतन्त्रपूर्वक हिजोको जस्तै लकडाउन हुनुभन्दा अगाडिको जस्तै गऱ्यो भनेदेखि त त्यो चुनौतीपूर्ण रहन सक्छ।
जस्तै तपाईँले
त्यसो कारणले गर्दाखेरि हामीले सकेसम्म नगरवासीहरूलाई पटक पटक आह्वान गरेको छौँ। यहाँहरूको मिडियाको माध्यमद्वारा पनि हामीले आह्वान गरेको छौँ। मिटिङ बैठकमा छलफल गर्दाखेरि पनि हामीले पटक पटक जाने विभिन्न व्यक्तित्वहरूलाई भनेको छौँ कि सबैजना चाहिँ यो लकडाउनलाई चाहिँ पालना गर्नको लागि सतर्कता अवलम्बन गर्नुपर्छ भनेर हामीले विनम्रपूर्वक अनुरोध गरेको छौँ।
जस्तै यो 2 महिनाको लकडाउनको अनुभवमा चाहिँ कस्तो पाउनुभयो, कतिको मर्यादित भएर लकडाउन पालना भइरहेछ त?
अब यसलाई हाम्रो नगरपालिकाभित्र अमर्यादित भयो भन्ने ठाउँमा हामी छैनौँ, त्यो निष्कर्षमा हामी छैनौँ। हामीले खुलाएको बजार खुलाएको बेलामा पनि हामीले हेर्दाखेरि आवश्यकै मान्छेहरू जाने बजारमा आएका छन्। केही केही मान्छेहरू अब बरोबर जाने दैनिक दिन घरमा बस्नु परेको कारणले केही केही मान्छेहरू अलिकति आएको त्यो हाम्रो अनुभव छ। तर मान्छेहरूले चाहिँ अब यसलाई यो मर्यादालाई चाहिँ पालना गर्नु हुँदैन, यसको उल्लङ्घनै गर्नुपर्छ भन्ने मानसिकताको साथ चाहिँ आएको हामीलाई अनुभव छैन।
जस्तै बिचको समयमा चाहिँ बढी भिडभाड भयो भनेर बजार पूर्ण रूपमा बन्द गराइयो, अब बजार व्यवस्थापन कसरी गर्ने विचार गर्नुभएको छ?
बजार व्यवस्थापनको सन्दर्भमा हामीले के निर्णय गरेको छौँ भनेदेखि अब भिडभाड देखियो कहाँनिर भन्ने कुरालाई पहिला मध्यनजर गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यो भिडभाड देखिएको चाहिँ कहाँनिर भने जहाँनिर सब्जी बजार सब्जी पसलहरू रह्यो त्यो ठाउँमा चाहिँ भिडभाड अत्यन्त धेरै देखियो। अब त्यसको कारणले गर्दाखेरि चाहिँ त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ सबभन्दा पहिला हामीहरूले चाहिँ त्यो सब्जीलाई कहाँ कहाँ राख्ने भन्ने सन्दर्भमा चार पाँचवटा ठाउँहरू हामीले निर्धारण गरेको छौँ। अब भोलिको मितिबाट बजार खुल्ला गर्दाखेरिको अवस्थामा चाहिँ हामीहरूले त्यो निर्धारित भएको ठाउँहरूमा सब्जी व्यापार हुन्छ, चार पाँचवटा ठाउँहरूमा आवश्यक अनुसारको मान्छे त्यहाँनिर जान्छन्। बजारको बिच केन्द्र भागमा चाहिँ त्यो चाहिँ के हुँदैन भनेर सब्जी पसल भोलिको मितिबाट हुन्न र अन्य पसल 7 बजेदेखि लिएर 10 बजेसम्म नियमित रूपमा खोल्ने हाम्रो निर्णय रहेको छ।
जस्तै सामाजिक सञ्जालमा एकदम धेरै के कुराको चर्चा भइरहेको छ भने नगरले गर्ने निर्णयहरू चाहिँ एक नम्बर वडालाई फोकस गरेर गरिन्छ या भनौँ बजार केन्द्रित हुन्छ, त्यही बजार चाहिँ हसन्दमा कुन प्रक्रियाले लाग्ने, अरू बजारहरू गाउँमा भएका बजार कसरी लाग्ने भन्ने बारेमा।
होइन, हामीले गरेको निर्णय चाहिँ यो एक नम्बर वार्डको निम्ति गरेको होइन, नगरपालिकाले गरेको निर्णय भनेको चाहिँ सबै नगरपालिकाभरिको निम्ति हो। अब हसन्द अन्य ठाउँमा पनि बजारहरू छन्, त्यस्ता बजारहरूमा पनि हामीहरूले तरकारी पसल राख्ने सन्दर्भमा हामीले भलै जाने त्यहाँनिर उ गरेन होला, लिखित रूपमा गरेन होला, तथापि त्यसलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ भनेर हामीले निर्णय गरेको छौँ।
जस्तै बजार व्यवस्थापन भइसके पछाडि अरू अन्य जुन दैनिकीहरू छन् सामान्य तरिकाले चल्ने के के चाहिँ हामी नगरभित्र सञ्चालन गर्छौँ?
होइन, नगरपालिकाभित्रको योजनाहरू जे जति छ त्यसलाई चाहिँ हामीले अब सामाजिक दूरी कायम गरेर नियमित रूपमा कामलाई जाने हामीले गति दिन्छौँ। सुरक्षाकर्मीको सन्दर्भमा चाहिँ हामीहरूलाई चाहिँ अहिले यो लकडाउन सुरु भइसकेपछि उहाँहरूसँग बरोबर हाम्रो जाने सहकार्य भइरहेछ। हामीले कुन कामलाई कसरी अगाडि बढाउन सकिन्छ, कुन कामलाई कसरी सम्पन्न गर्न सकिन्छ, के काम गर्दाखेरि चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने विषयमा चाहिँ सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूसँग चाहिँ हामी बरोबर छलफलमा बसेको छौँ। र हाम्रो नगरपालिकाभित्र भएको सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूले चाहिँ अहिले नगरवासीहरूलाई स्वास्थ्य सम्बन्धी सतर्कता बनाउनको लागि, नगरवासीहरूलाई स्वास्थ्य सम्बन्धी सन्देश दिनको लागि उहाँहरू नियमित रूपमा बिदाको दिन पनि नभनिकन खटिराख्नु भएको अवस्था छ। सोही तरिकाले प्रहरी प्रशासनको तर्फबाट पनि बिहान दिउँसो बेलुका या रातको समयमा पनि नगरवासीहरूलाई सतर्क बनाउने कुरामा चाहिँ सचेत बनाउने कुरामा उहाँहरू अहोरात्र खट्नुभएको छ। त्यसको निम्ति सामूहिक रूपमा नै उहाँहरू दुवै पक्षलाई चाहिँ नगरपालिका तर्फबाट एकदम उहाँहरूप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो सन्देश चाहिँ तपाईँहरूको मिडियाको माध्यमद्वारा जान सकोस् र मिडियाको माध्यमद्वारा पनि सम्पूर्ण नगरवासी सतर्क हुनुपर्ने कुरालाई चाहिँ सन्देशमूलक सूचना प्रवाह गरिदिनुहोस्।
यो अब क्वारेन्टाइनमा बसेकोहरूको चाहिँ के छ, स्वास्थ्य परीक्षणहरू के हुन्छ, प्रक्रिया के हुन्छ, कसरी घर फर्किन्छन् भन्ने कुरा?
अब उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ सुरुवातमा कस्तो थियो भनेर भन्नुहुन्छ भने उहाँहरू चाहिँ सुरक्षित भारतमा बस्दाखेरि पनि 18 दिनसम्म बसेको मान्छेहरू आउनुभएको छ, उहाँहरू क्वारेन्टाइनमा बसेर आउनुभएको छ। तर उहाँहरूलाई चाहिँ त्यहाँनिर चाहिँ स्वास्थ्य परीक्षण चाहिँ नगरिएको अवस्था छ। हामीहरूले त्यो क्वारेन्टाइनबाट सिधा यहाँ आउनुभएको थियो भनेदेखि चाहिँ आज या भोलि एक दुई दिनभित्रमा चाहिँ आरडिटी टेस्ट गर्ने हो या PCR test गरेर हामीले घर फर्काउने हाम्रो बुझाइ थियो। तर उहाँहरूसँग सम्पर्कमा उहाँहरू सम्पर्कमा आएर उहाँहरूसँग छलफल गर्दाखेरि चाहिँ करिब करिब 250को सङ्ख्यामा चाहिँ एउटै हलमा चाहिँ उहाँहरूलाई राखिएको रहेछ। त्यसले गर्दा हामीले उहाँहरूलाई चाहिँ 14 दिनसम्म चाहिँ कम्तीमा 14-15 दिनसम्म हामी क्वारेन्टाइनमा राख्छौँ। क्वारेन्टाइनमा राखिसकेपछि चाहिँ कतिजना मान्छेहरूलाई चाहिँ आरडिटी टेस्ट गर्दाखेरि हुन्छ भने कतिजना मान्छेहरूलाई PCR गर्नुपर्ने हुन्छ। त्यसको व्यवस्था पनि नगरपालिकाले तयारी अवस्थामा रहेको कुरा जानकारी गराउँछु। र यो सङ्ख्या चाहिँ उहाँहरू मात्र नभएर चाहिँ थप आउने क्रम जारी छ। जस्तो बुटवलमा चाहिँ अहिले हाम्रो 4जना नगरवासीहरू हुनुहुन्छ, बुटवलको रक्सौल नाकाबाट प्रवेश गर्नुभएको, सुनौली नाकाबाट प्रवेश गर्नुभएको नगरवासीहरू। त्यसै गरी यहाँ जोगबनी नाकाबाट चाहिँ करिब करिब 2 दर्जनको सङ्ख्यामा, डेढ दर्जनको सङ्ख्यामा हामीलाई सूचना आएको छ। र काँकडभिट्टाको नाकाबाट प्रवेश गरेको पनि कम्तीमा पनि 4जना मान्छेको चाहिँ अहिले हामीसँग सम्पर्कमा आइराख्नुहुन्छ। ती मान्छेहरूलाई पनि लिएर हामीले यही क्वारेन्टाइनमा राख्छौँ र उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने समय अवधि के हो, त्यो समय अवधि अनुसार हामी उहाँहरूलाई राख्छौँ।
र अन्तिममा नगरवासीहरूको लागि केही भन्न चाहनुहुन्छ?
मैले अब सम्पूर्ण नगरवासीहरूलाई नगरपालिकातर्फबाट भन्नुपर्दाखेरि चाहिँ अब लकडाउनको अवधिको हिसाबले भन्ने भनेदेखि चाहिँ अहिले हामीले अन्दाज गर्न सक्दैनौँ। तर भारत देशबाट नेपालीहरू चाहिँ प्रवेश गर्ने यो चाहिँ प्रतिशतको हिसाबले भन्नुपर्दा चाहिँ गति अत्यन्त तीव्र छ, बढीभन्दा बढी छ। त्यसो कारणले लकडाउनको अवधि समय अवधि लम्बिन सक्छ। यसको निम्ति सम्पूर्ण नगरवासीहरूले लकडाउनलाई चाहिँ मर्यादित तरिकाले पालना गर्नको लागि यहाँहरूको मिडियाको माध्यमद्वारा म हार्दिकपूर्वक अनुरोध गर्दछु। र सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भनेर भन्छ, यतिखेर स्वयं आफू नै सुरक्षित हुनुपर्छ र मात्र अरूलाई पनि सुरक्षा दिन सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले पालना गऱ्यौँ भनेदेखि चाहिँ यो अहिले देखिएको विश्वलाई त्रसित बनाइराखेको कोरोना भाइरसलाई हामी जित्न सक्छौँ।
अहिलेसम्म हामीले यहाँहरू माझमा प्रस्तुत गऱ्यौँ पत्री शनिश्चरे नगरपालिकाका नगर प्रमुख दिलिप कुमार राईसँगको कुराकानी र उहाँले नगरको अवस्था के कस्तो छ, लकडाउनका प्रभावदेखि लिएर सम्पूर्ण विषयहरू र क्वारेन्टाइनको व्यवस्थापनको बारेमा पनि जानकारी गराउनु भएको छ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यस्तै अपडेटहरूका लागि यहाँहरूले हामीलाई फलो गरिरहनु अनुरोध गर्दै यो बसाइबाट बिदा हुन्छौँ। नमस्ते।